नमस्कार। गौरवपूर्ण पत्रकारिताको हाम्रो यात्रा अब छैटौं वर्षमा। विवरण तपाईँको, विश्लेषण हाम्रो भन्ने मूल नाराका साथ अघि बढिरहेको हाम्रो अर्थ.कम 5 वर्ष पूरा गरेर छैटौं वर्षमा प्रवेश गरेको छ। हाम्रो यो यात्रा निकै गौरवपूर्ण रह्यो। अर्थतन्त्रका विविध विषयमा विश्लेषणात्मक समाचार पस्किरहेका हामीले यो अवधिमा पत्रकारिताको माध्यमबाट सुशासन कायम गर्न ठूलो योगदान गर्न सफल भएका छौँ। पाठकहरूलाई छिटो र भरपर्दो समाचार दिइरहेको हामीले साथमा विश्लेषणात्मक सामग्री समेत निरन्तर प्रदान गर्दा हरेक विषयवस्तुहरू स्पष्ट हुने वातावरण प्रदान गरेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगमा भइरहेको वृद्धि र सामाजिक सञ्जालबाट हुने आम्दानीतर्फ पत्रकारिता समेत केन्द्रित बनिरहेको अवस्था छ। तर हामीले हाम्रो सामग्री बिकाउभन्दा पनि यथार्थ र सत्य तथ्य घटनाहरू मात्रै केन्द्रित गरेका छौँ। हाम्रो अर्थ.कमले कहिल्यै पनि भ्रमपूर्ण सूचनाहरू ल्याएन। नियामकीय दायरामा रहेर दैनिक सयौं विश्लेषणात्मक सामग्री दिइरहेको यस संस्थाले मूल उद्देश्य नै सत्य तथ्य र निष्पक्ष समाचार प्रदान गर्नु हो। परिसूचक मिडिया प्रणालीद्वारा सञ्चालित हाम्रो अर्थ.कम छैटौं वर्षमा प्रवेश गरेको खुसीको खबर हाम्रा पाठकलाई सुनाउन पाउँदा हामी गौरवान्वित भएका छौँ। आजकै दिन अर्थात् 2078 साउन 18 गतेदेखि हाम्रो अर्थ.कमले यो यात्रा सुरु गरेको थियो। निष्पक्ष र जिम्मेवार पत्रकारितालाई हामीले आफ्नो धर्म र कर्म मानेका छौँ। त्यसैले स्वच्छ पत्रकारिताको अभ्यासलाई हामीले जारी राख्नेछौँ। देश र समाजका कमी कमजोरी सुधार्न, राज्यको निकायलाई घचघच्याउन हाम्रो अर्थ.कमले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। देशको समृद्धिका बाधक भ्रष्टाचार, बेतिथि, विकृति विरुद्ध हाम्रो कलम रोकिने छैन। देशको समृद्धिमा हामीले दिन सक्ने योगदानलाई आफ्नो कर्तव्य ठानेर हामीले यो यात्रा निरन्तर जारी राख्नेछौँ। किनभने सुशासन आजको आवश्यकता हो। यसको पक्षमा लड्न पाउनु हाम्रो सौभाग्य हो। साथसाथै उद्यमशीलता प्रवर्धन र अर्थतन्त्रको समुन्नतिमा टेवा पुर्याउन समाजका सकारात्मक पाटाहरूलाई थप उजागर गर्दै हामी अगाडि बढ्नेछौँ। अन्ततः समग्र देशको आर्थिक विकास हामी सबैको चाहना हो। यसका लागि हाम्रो अर्थ सदैव प्रतिबद्ध रहनेछ। हाम्रो अर्थ.कमबाट सम्प्रेषित समाचारले नीति निर्माणदेखि उद्यमी व्यवसायीलाई दिशानिर्देश गर्नेछ। पाँचौँ वर्षसम्म पाएको तपाईँहरूको साथ सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै छैटौँ वर्षमा पनि अझ झाँगिने अपेक्षा समेत गर्दछौँ। पुनश्च यो यात्रामा हामीसँग निरन्तर हातेमालो गर्ने हाम्रा पाठकवर्ग, विज्ञापनदाता, मार्गनिर्देशन गर्ने सम्पूर्ण सुहृदयजन लगायत सबैप्रति हृदयत आभार व्यक्त गर्दछौँ। नमस्कार।